हाई हेलो नमस्ते र साथमा कोन्निचिवा यहाँहरू सम्पूर्णलाई। यो हो यहाँहरूकै आफ्नै अमेजिङ जापानिज ल्याङ्ग्वेज। यहाँ हजुरहरूले छिटो अनि छरितो रूपमा जापानिज भाषाको अध्ययन गर्न सक्नुहुनेछ, त्यो पनि आफ्नै नेपाली भाषामा। आजको बसाइमा यहाँहरूको लागि JLPT N3 को 2016 को सिचिगासु है जुलाईको इक्जाम पेपर लिएर आएको छु। यो चाहिँ तपाईँको एकदमै महत्त्वपूर्ण हुन सक्छ है। इक्जाम अब बाँकी आज भोलि मात्रै हो, निको पर्सि त इक्जाम हो है। त्यो भएको भएर तपाईँहरू सबैजनाले मजाले यो भिडियो हेर्नुहोला। लास्ट स्टेजमा आइसकेका छौँ हामी, अब धेरै समय छैन। यही एक दिन दुई दिनले पनि तपाईँहरूको जिन्दगीमा धेरै ठुलो रिजल्ट ल्याउन सक्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। आज चाहिँ पनि तपाईँको गेङ्गो चिसिकेको चाहिँ नि यति मात्रै लिएर आएको छु है। मैले हरेक भिडियोमा भन्ने गरेको छु, रियल पेपर यस्तै हुन्छ, यही हो। र तपाईँको यसरी चाहिँ नि मजाले यहाँ चाहिने जुकेन बाङ्गो लेख्नुहोला है, आफ्नो एडमिसन कार्डमा भएको नम्बर र यहाँ चाहिँ आफ्नो एडमिसन कार्डमा जस्तो नेम छ त्यस्तै नेम चाहिँ लेख्नुहोला। र जम्मा जम्मी 26 वटा पेज हुन्छ यो इक्जामको है त। र अब ढिला नगरिकन तपाईँहरूलाई सरसर्ती मोन्दाईतिर लान्छु। र जो जति भिडियोमा पहिलोचोटि आउनु भएको छ तपाईँहरूको लागि चाहिँ नि केही थोरै भन्न चाहन्छु। मेरो च्यानलमा सबैभन्दा धेरै JLPT base भिडियोहरू हुनेछ र तपाईँहरू जापानिज सिक्न चाहनुहुन्छ भने मेरो भिडियोहरू तपाईँहरूको लागि धेरै राम्रो काम गर्न सक्छ। तपाईँहरूलाई थोरै धेरै ज्ञान दिन सक्ने भिडियोहरू चाहिँ छ जस्तो मलाई लाग्छ, किनकि मेरो वास्तविक अनुभवका साथ चाहिँ नै आफूले पनि यो JLPT को फेस धेरैचोटि गरेको र यही कुराहरू चाहिँ तपाईँहरूलाई पनि आफूले जाने बुझेका कुराहरू चाहिँ बताउन चाहिरहेको छु। तपाईँहरू जो जतिले बुझ्नु भएको छ धेरै राम्रो प्रगति गर्दै हुनुहुन्छ होला। र जो जो पहिलोचोटि आउनु भएको छ तपाईँ च्यानल सब्सक्राइब गरेर चाहिँ साथमा बनेर चाहिँ अध्ययनलाई सुरु गर्नुहोला। जसरी भए पनि तपाईँहरूको मनोकाङ्क्षा चाहिँ पुरा हुनेछ यदि तपाईँहरूको पढाइ राम्रो छ। र तपाईँहरूको सबैभन्दा राम्रो हतियार भनेको जापानमा ल्याङ्ग्वेज नै हो है त। यति भन्दै म अब ढिला नगरिकन मोन्दाई इचीमा जान चाहन्छु। सेन नो कोतोबा नो योमी खाता तोस्ते मोत्तोमो योइ मोनो हितोत्सु इची नि सान योन कारा एराबिनासाई हुन्छ। यो चाहिँ तपाईँको यहाँनिरको यो खान्जी चाहिँ नि यो चारवटा अप्सनबाट योमी खाता हिरागाना चाहिँ तपाईँहरूले छान्नुपर्ने हुन्छ है। इचिबाममा टेबुरुगा होसी गोलो टेबल चाहन्छु भनेको है। त्यो भएपछि तपाईँको गोलोलाई के भन्छ तपाईँहरूले त्यो थाहा पाउनुपर्ने हुन्छ। गोलोलाई चाहिँ नि मारुई भन्छ है। मारुई भनेको गोलो, मारुई टेबुरुगा होसी। अब निबाममा हेर्न सक्नुहुनेछ। अब कोनो उन्दोजोवा देमो रियो देकिरु, यो तपाईँको एथलेटिक पार्क हुन्छ नि, त्यो चाहिँ नि तपाईँको बाहिरको मान्छेहरूले पनि युज गर्न सकिन्छ भन्छ है। जुन चाहिँ नि त्यहाँभित्र सम्बन्धित व्यक्तिहरू नभए पनि है, व्यक्तिगत व्यक्तिहरूले पनि युज गर्न सक्छ भनेको छ। त्यो भएको भएर एन्सर चाहिँ नि कोजिन भन्ने हुन्छ है। कोजिन डेमो रियो देकिरु। अनि त्यसपछि तपाईँको साम्बाममा छ कोनोदे माचिगाइनाई भनेको छ। यो दिशातिर चाहिँ नि मिस्टेक छैन, यही दिशा हो भन्ने बेलामा चाहिँ हो। त्यो भएपछि तपाईँको सामबाङको एन्सर चाहिँ नि यमबाङको हुन्छ कोनो हो को दे माचिगाइनाई है। यो डिरेक्सन चाहिँ नि मिस्टेक छैन भनेको है। र तपाईँको अर्को यमबाममा छ वा आस्ता मादे देश। कुनै पनि चिजहरू फर्महरू फिलअप गर्ने, फर्म बुझाउने भनेको भोलिसम्म मात्रै हो भनेको छ है। त्यो भएपछि एप्लिकेसन फर्म एप्लाई गर्नलाई के भन्छ त्यो चाहिँ तपाईँहरूले थाहा जान्नुपर्ने हुन्छ है। यमबाङको एन्सर चाहिँ नि यमबाङको हुन्छ मसिकोमी भन्छ है। र गोबाममा छ तपाईँको किचिन्तो कुदासाई भनेको छ है। यो चाहिँ नि राम्रोसँग तपाईँको जोख्नुहोस् या तपाईँको गर्नु नाप्नुहोस् भन्ने बेलामा हो। यो चाहिँ नि जोख्ने बेलामा चाहिँ खान्जी अर्को आउँछ है। किचिन्तो हाकाते कुदासाई भन्ने हुन्छ है। र अर्को छ तपाईँको रोकुबाममा सोनोकुनी वा निजु नेमाए नि सिता, त्यो देश चाहिँ नि 20 वर्ष अगाडि चाहिँ नि छुट्टिएको हो भनेको चाहिँ जस्तै अब तपाईँको अहिले यस्तो कुरा त भन्नु त हुँदैन, तर चाइना र थाइवानको, थाइवान पनि कति वर्ष अगाडि चाहिँ नि छुट्टिएको, अनि कोरिया र नर्थ कोरिया र साउथ कोरिया पनि डोकुरिजु जस्तै दुईवटा पनि दुईवटा भागमा हुनु है। कुनै पनि देशले अब रुल्स गरिराखेको कन्ट्री चाहिँ नि छुट्टै आफू आफू एक्लै गरी खानु, एक्लै हुनु है, आफू देश चाहिँ छुट्याउनु है, त्यस्तोलाई चाहिँ नि दोकुरिजु सिता भन्छ। एन्सर चाहिँ नि रोकुबाङको इचिबाङको हुन्छ है, दोकुरिजु सेल्फ आफूले गर्नु। नानाबाममा छ ओतोसिता तोकी नि सिमाइमासिता भनेको छ है। यो चाहिँ तपाईँको माथि खसालेर चाहिँ नि फुट्यो बिग्रियो भन्ने बेलामा हो। त्यो भएपछि नानाबाङको चाहिँ नि निबाङको हुन्छ। ओरेते सिमाइमासिता भनेको चाहिँ भाँचियो भनेको छ है। हाचिबाङको गोमी ओ हेरासु तामेनी वा हितोरी हितोरी नो गा ताइसेचुदा भनेको छ। फोहोर मैला नियन्त्रण गर्नको लागि, कमी गर्नको लागि चाहिँ नि प्रत्येक व्यक्तिको चाहिँ नि साथ चाहिँ नि एकदमै महत्त्वपूर्ण हुन्छ भनेको छ है। त्यो भएपछि हाचिबाङको एन्सर चाहिँ नि इचिबाङको हुन्छ, दोरेको भन्ने हुन्छ है। र मोन्दाइ निमा छ तपाईँको सेन नो कोतोबा ओ कान्जी दे काकु तोकी मोत्तोमो योइ मोनो ओ इची नि सान योन कारा हितोत्सु एराबिनासाई भनेको छ। क्युबामा छ तपाईँको यो चाहिँ हिरागाना चाहिँ अब तपाईँले खान्जी छान्नुपर्ने हुन्छ है। त्यो भएपछि यहाँनिर छ तपाईँको चुकामाएता साकानागा भनेको छ। तपाईँहरूले समात्नु भएको माछा चाहिँ नि भाग्यो भन्ने के, त्यो बेलामा फुत्कियो भन्ने बेलामा चाहिँ नि हो। एन्सर चाहिँ नि सामबाङको हुन्छ निगेरु है। निगेमासको खान्जी चाहिँ यो चाहिँ निकै आएको छ, हिजोको भिडियोमा पनि आएको थियो यो खान्जी, त्यो भएको भएर सम्झिनु होला है। र जिउबाममा छ खान्जी नो सेइसेकी गा माएयोरी योकुनात्ता, सरी सुगाको है, खान्जी पो भनिछ, सुगाको नो है। यो सुगाको भनेको चाहिँ तपाईँको म्याथमेटिक्स हुन्छ नि त्यो है। सुगाको नो सेइसेकी गा माएयोरी योकुनात्ता भनेको चाहिँ नि म्याथमेटिक्सको चाहिँ नि नम्बर है, आफ्नो मार्क्स चाहिँ नि पहिलाभन्दा राम्रो भयो भनेको छ है, पहिलाभन्दा राम्रो भयो। त्यो भएपछि सेइसेकी भनेको चाहिँ नि जिउबाङको एन्सर चाहिँ नि निबाङको हुन्छ सेइसेकी है। र जिउ इचिबाममा छ साकाना ओ याइते थाबेता, माछा चाहिँ पोलेर खाएँ भनेको छ है। त्यो भएपछि तपाईँको याइते भनेको चाहिँ पोलेर खायो भनेको छ। एन्सर चाहिँ नि यहाँनिरको हुन्छ है। योम्बाङको याकिमासको खान्जी चाहिँ यस्तो हुन्छ। जिउनी बाममा छ सोनो आका इतोकोरो ओ मावासिते कुदासाई, त्यो रातो ठाउँमा चाहिँ घुमाउनुहोस् भनेको छ है। यसरी के बटनहरू घुमाउनु। त्यो भएपछि तपाईँको जिउनी बाङको एन्सर चाहिँ नि इचिबाङको हुन्छ, मावासिते कुदासाई है। र जिउ सामबाममा छ सियाता नाइयो ओ किरोकुस्ते ओकु भनेको छ है। तपाईँको यो कुनै पनि चिजहरूको जस्तै मेल खाएर कुनै पनि चिजहरू छ भने तिनीहरूलाई चाहिँ तपाईँको नाइयो भनेको त्यसको विषयवस्तु चाहिँ नि किरोकुस्ते ओकु भनेको छ है। जिउ साम्बाङको चाहिँ नि किरोको चाहिँ यो हुन्छ, जुन चाहिँ नि रेकर्ड गरिराख्नु है। र अर्को छ तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ जिउ यमबाममा है, जुम्बानी जोस्या स्तेको दासाई, पालै पालो चढ्नुहोस् भनेको छ है। त्यो भएपछि जोस्या भनेको जिउ यमबाङको चाहिँ नि निबाङको कोटाइ हुन्छ, नरु र कुरुमाको खान्जी भएपछि जोस्या भन्छ है। मोन्दाई साममा छ तपाईँको खाकोनी इरेरु नो नि मोत्तमो योइ मोनो हो इची नि सा योङ कारा हितोत्सु एराबिनासाई भनेको छ। तपाईँहरूले अब यो सबै पढिसकेपछि यहाँ फिट हुने वर्ड्स चाहिँ छान्नुपर्ने हुन्छ है। 15 बाममा छ तपाईँको हाजिमेते काइगाई नि इकु ओतोतो नि किओ त्सुकेता होगा इई कोतो ओ शिते आगेता भनेको छ है। पहिलोचोटि विदेशको ठाउँमा जाने भाइलाई चाहिँ नि केही कुरा चाहिँ आफू सचेत रहने कुराहरू चाहिँ नि गर्न चाहिँ सरसल्लाह दिएँ भन्ने बेलामा युज गर्छ यो चाहिँ नि। त्यो भएको भएर आदोबाइस हो है, एडभाइस गर्नु के है, आदोबाइस शिते आगेता भनेको छ। अब 16 बाममा छ तपाईँको सुजुकी सान वा होन्तो नि उता गा नोदे पुरो नो कासु दातो ओमोरेरु कोतो म आरु राशी। सुजुकीजी चाहिँ एकदमै धेरै गीत राम्रो गाउने भएको भएर, आवाज एकदम राम्रो भएको भएर, गीत एकदम राम्रो गाउन सक्ने भएको भएर चाहिँ एकदमै प्रोफेसनल सिङ्गर हो भनेर चाहिँ कहिलेकाहीँ झुक्किन्छन् रे भनेको छ है। त्यो भएपछि 16 बामको एन्सर चाहिँ नि 4 नम्बरको हुन्छ। उमाई भनेको चाहिँ जोजुसँगै पनि हुन्छ, मिठो भन्ने बेलामा पनि उमाई भन्छ र एकदमै राम्रो कुराहरू भइरहेछ भने उमाई हानासी भन्छ र यसरी गीतहरू पनि उमाई भयो भने चाहिँ नि तपाईँको एकदम राम्रोसँग गीत गाउन सक्ने भनेको है त। जोजु भनेको है। उमाई भनेको मिठो पनि आउँछ, राम्रो पनि आउँछ अनि एकदम धेरै मजाले गाउन सक्ने या गर्न सक्ने त्यस्तो बेलामा चाहिँ उमाई है त। र अर्को छ तपाईँको 17 बाममा वाताशी वा ताकुसान रेन्सु शिता नो दे कोन्दो नो काराओके ताइकाई दे वा युसु सुरु गा आरिमासु भनेको छ है। आफूले आफूलाई के मैले चाहिँ एकदमै धेरै प्र्याक्टिस गरेको भएर नेक्स्ट तपाईँको काराओके सम्मेलनमा चाहिँ मैले चाहिँ सफलता भनौँ विजेता हासिल गर्न सक्ने कन्फिडेन्स चाहिँ छ भनेको छ है। भनेपछि 17 बाङको चाहिँ कन्फिडेन्सको कुरा चाहिँ जिसिङ भन्छ है। एउटा जिसिङ खान्ची फरक हुन्छ, त्यो चाहिँ नि तपाईँको अर्थक्वेक हो, भूकम्प हो, तर यो जिसिङ भनेको चाहिँ आफूभित्र भएको कन्फिडेन्स है। 18 बाममा छ तपाईँको साकुजित बेउइन्दे मे नो ओसिते मोरात्तारा मे गा स्कोसी वारुकु नात्ते इरु कोतो गा वाकात्ता। हिजो हस्पिटलमा आँखा चेक गरेर पाउँदाखेरि चाहिँ नि आँखा चाहिँ थोरै बिग्रिएको रहेछ भन्ने कुरा चाहिँ थाहा भयो भनेको छ है। 18 बाङको एन्सर चाहिँ खेन्सा भन्ने हुन्छ, जुन चाहिँ चेक जाँच है, चेक गर्नु। 19 बाममा छ तपाईँको सिउसेकुगा किमात्तारा यो चाहिँ नि निगाते दात्ता गाईको गोगोनो बेङ्क्यो नि सियोतो ओमोतेरु भनेको छ है। आफ्नो कम्पनी जस्तै तपाईँहरूले कुनै पनि अब सेमङ्गाको सक्नुहुन्छ, डाइगाको सक्नुहुन्छ, त्यसपछि तपाईँहरूको सिउसेकु भन्ने हुन्छ, जुन इम्प्लोइ हुने बेला हुन्छ नि, काम कम्पनीको कामदार हुने बेलामा त्यो चाहिँ नि त्यो प्रोसेसलाई चाहिँ सिउसेकु भन्छ। र सिउसेकु चाहिँ त्यो आफ्नो कम्पनी चाहिँ नि फिक्स भयो भने चाहिँ आफूलाई मन नपर्ने, आफूले नसक्ने गाईको हो है। विदेशी भाषा चाहिँ नि अध्ययनमा चाहिँ थोरै च्यालेन्ज गरेर हेरौँ कि भन्ने सोचेको छु भनेको छ। त्यो भएपछि च्यालेन्जलाई यिनीहरूले के भन्छन् है जापानिजहरूले, त्यो तपाईँहरूले सोच्नुपर्ने हुन्छ। च्यालेन्जलाई चाहिँ च्यारेन्जी भन्छ। ल भन्ने शब्द यिनीहरूको छैन, त्यही भएर लमा आउने चाहिँ रमा परिणत या रा या रेमा हुन्छ है। च्यारेन्जी स्टे च्यारेन्जी सियोतो ओमोत्तेरु भनेको छ है। 20 बाममा छ साइकिङ खाजेगा योदे गाक्को यासुमो सेतो गा ओइ। आजभोलि चाहिँ नि रुगाखोकी चाहिँ कमन कोल्ड हुन्छ नि, त्यो चाहिँ धेरै भएको भएर चाहिँ नि त्यो चाहिँ एकदमै धेरै फैलिएको भएर चाहिँ नि स्कुल छुट्टी हुने विद्यार्थीहरू चाहिँ धेरै छ अरे है। त्यो भएपछि 20 नम्बरको एन्सर चाहिँ नि रिउको स्तेरु एकदमै फैलिरहेको भएकोले भनेको है त। 21 बाममा छ तोमोदाची नि एगा हो मिनी इको तो ससवारेतागा इसोगासी कात्ता नदे के भनेको छ, जान पाइन भन्नु पर्यो है।
मैले त्यसलाई चाहिँ तपाईँको जान्न भनेर भने, रिजेक्ट गरेँ भनेको है। साथीले मलाई फिल्म हेर्न जाम भनेर निम्तो त दिएको थियो, भनेको त थियो, तर एकदम बिजी भएको भएर म चाहिँ जान्न भने भन्ने बेलामा चाहिँ युज गरिन्छ। 21 बाङको एन्सर चाहिँ इचिबाङको हुन्छ, कोतोवाता भन्छ है, कोतोवारीको खान्जी हो है यो चाहिँ।
सम्पूर्ण मेरो एकदमै प्राणप्रिय भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद छ र एकदमै धेरै सरी भन्न चाहन्छु, मैले भिडियो कन्टिन्यू गर्न सकिनँ है, किन भन्दाखेरि भोलि बिहान पनि मेरो काम छ। त्यो भएको भएर जो जति JLPT दिन जाँदै हुनुहुन्छ तपाईँहरूको सम्पूर्णलाई चाहिँ एकदमै धेरै धेरै बेस्ट अफ लक छ। तपाईँहरूले चाहे जतिको प्रगति गर्न सक्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। र यो भिडियो आज यति नै हुन्छ मेबी होइन। अब तपाईँहरूको JLPT exam सकिएपछि पर्सि निको पर्सितिर फेरि अब रेगुलर लेसनको चाहिँ म भिडियोहरू बनाउने छु। आजलाई चाहिँ साँच्चै नै तपाईँहरूको एकदमै धेरै म क्षमा प्रार्थी छु है, भिडियो कन्टिन्यू गर्न सकिनँ, एकदमै थकाइ लागेको छ कामबाट आएको, त्यो भएको भएर यो भिडियो यति नै हो, last video. Best of luck you all.